ल हेर्नुहोस् गाइस, आज पनि म पालिका जाँदैछु। कति अँध्यारो भएको छ, त्यो यो मोबाइलको लाइटले अलि उज्यालो उज्यालो देखिन लाग्यो। अँध्यारैमा गएको छु, तैपनि सबैभन्दा ढिलो फेरि मै पुग्छु कि, सायद सबैभन्दा पहिला मै जान्छु होला, सबैभन्दा ढिलो मै पुग्छु होला। अब चाहिँ फेस देखाउँछु है, देखिन्छ कि देखिन्न कुन्नी। खै मेरो फेस कहाँ हो? लाइट लाग्न फ्रन्टल क्यामेरामा कति सानो लाइट छ क्या। ए नजिक ल्याए देखिँदो रहेछ, अझ नजिक ल्याउँ। चलो बाई बाई बाई। बेचारा बिरालोको कस्तो दया लाग्दै थियो कि यति अँध्यारोमा यति चिसोमा उसलाई उठाएर बाहिर छोडेर आएको। अब उठाएन भने फेरि राति साँझ पुग्छु, त्यति बेलासम्म बेचारा भित्रै हुन्छ, बन्द हुन्छ नि त। त्यही भएर चाहिँ बाहिर छोडेर आएको, यताउति खेल्न पाउँछ डुल्न पाउँछ भनेर। अब घाम नपर्ने बेलासम्म बेचारालाई चिसो लाग्छ होला, ठिकै छ, उसलाई पनि दुःखै छ। ल हेर्नुहोस् त कति सुन्दर दृश्य देखिँदैछ, आकाशमा परेवा उडिरहेका छन् कि। पहिला यो रुखमा बसेको थिएँ कि, मलाई देखेर भागेर तितर बितर भयो, कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो। या नजिक आयो, नजिक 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 आयो। वाह कति धेरै परेवा, कहाँबाट आयो ती? ओ my God, पुरै भ्रमण गर्दैछ नि त यिनी त।
तपाईँहरूले सल्लाहको सिउँदा देख्नु भएको छ? मैले चाहिँ अहिले देखाउँदैछु है, हेर्नुहोस् त। अनि मेरो हिम्मत हेर्नुहोस् है, म यसको सिउँदालाई हातले यसरी मजाले मार्न सक्छु। कति कम त बलियो मान्छे हो म, यत्रो सिउँदाको लागि त म यसरी नै मारिदिन्छु। अब कसरी मार्छु कसरी मार्छु अहिले तपाईँ देख्नुहुन्छ।